साथीहरू, तपाईले हेर्दै हुनुहुन्छ अमृत क्रिएसन युट्युब च्यानल र म हुँ अमृत अधिकारी। आजको यस भिडियोमा चाहिँ म तपाईहरूलाई चाहिँ काइनमास्टर भिडियो एडिटिङ एप्सको चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। तपाईले चाहिँ काइनमास्टर भिडियो एडिटिङलाई चाहिँ डाउनलोड गर्नुहोस् र सुरुमा चाहिँ यस प्रकारको चाहिँ तपाईले इन्टरफेस देख्न सक्नुहुन्छ। यसको मैले डाउनलोड लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिएको छु, तपाईले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र फर्स्ट इन्टरफेस चाहिँ यस तरिकाको देख्न सक्नुहुन्छ। र यहाँ एउटा प्लसको बटन छ, म यहाँ क्लिक गर्छु। त्यसपछि यहाँ पोर्ट्रेट एसिस्टेन्स र इम्प्टी पोर्ट्रेट देखाएको छ, इम्प्टी पोर्ट्रेटमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ एडिटिङको यस तरिकाको चाहिँ इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ प्लेको अप्सन छ, voice, audio, media browser, layer. यसमा चाहिँ तपाईँ मिडिया ब्राउजरमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईले आफ्नो एडिट गर्ने भिडियोलाई चाहिँ चुज गर्न चाहिँ सक्नुहुन्छ। यसबाट चाहिँ तपाईले भिडियोको ब्याकग्राउन्ड पनि हटाउन सक्नुहुन्छ। यस सफ्टवेयरबाट भिडियोको ब्याकग्राउन्ड चाहिँ यदि ग्रिन स्क्रिन भिडियो इफेक्टको चाहिँ भिडियो छ भने त्यसको ब्याकग्राउन्ड पनि हटाउन सक्नुहुन्छ। र तपाईले यहाँ लेयर भनेर अप्सन देख्नु भएको छ। यहाँ तपाईले अडियो चेन्ज गर्न सक्नुहुन्छ, भोइस रेकर्डिङ गरेर हाल्न सक्नुहुन्छ। लेयरमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँ यहाँ धेरै तरिकाको चाहिँ इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ मिडिया लेखिएको छ, इफेक्ट छ, ओभरली छ, टेक्स्ट छ र ह्यान्डराइटिङ छ। तपाईँ यहाँ मिडियाको अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले मिडियाको अर्को केही भिडियोहरू, अरू केही चिजहरू चाहिँ तपाईँले यहाँ जोड्न सक्नुहुन्छ, लोगो जोड्न सक्नुहुन्छ। तपाईँले यहाँ भिडियो पनि जोड्न सक्नुहुन्छ। हामी प्ले गरौँ। भिडियोलाई पज गरौँ र तपाईँले यहाँ ह्यान्डराइटिङहरू पनि लेख्न सक्नुहुन्छ। म यहाँ लेखेर देखाउँछु। यसरी चाहिँ लेख्न पनि सकिन्छ र तपाईँ यहाँ डिलिटको अप्सन छ, यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। यो एकदम उपयुक्त भिडियो एडिटिङको एप्स रहेको छ। यहाँ तपाईँले चाहिँ धेरै तरिकाको इन्टरफेस देख्न सक्नुहुन्छ। भिडियो एडिटिङको लागि चाहिँ यो एप्स चाहिँ अति नै उपयुक्त देखिन्छ। अहिलेको लागि म यस भिडियोबाट बिदा लिन चाहन्छु। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।